रासोपा उपाध्यक्ष स्वर्णिम वाग्लेले हालै दिएको स्पष्टीकरण स्पष्ट रूपमा राजनीतिक युटर्न मात्र हो। सनातन मूल्यमा आधारित हिन्दू राष्ट्रको विषयमा बोल्नु उहाँको बाध्यता हो, जुन तनहुँ एकबाट राप्रपा उम्मेद्वार अबिसेक जोसी प्रति बढ्दो जनसमर्थनको दबावको कारण आएको देखिन्छ। सनातन मूल्य मान्यता कुनै चुनावी अवसरमा अपनाइने विषय होइन, यो नेपालको राष्ट्रिय पहिचान हो। जनताले स्पष्ट दृष्टिकोण, साहस र निरन्तरता भएका नेताको खोजी गर्नुपर्दछ। अबिसेक जोसी जस्ता नेता आफ्नो एजेन्डामा अडिग छन्, मतका लागि आफ्नो धारणा बदल्ने नेता अबिसेक जोसी होइनन्। तनहुँ एकले अब भ्रम होइन, दृढ नेतृत्व रोज्नु पर्दछ। यो देशको सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक भविष्यका लागि अबिसेक जोशीलाई जिताउन तनहुँ एकले हलो चिन्हमा मतदान गरौँ। स्वर्णिम वाग्लेज्यूलाई यति मात्र अनुरोध गर्छु, चुनावी नारामा सीमित गरेर होइन, हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू हुनुहुन्छ भने खुलेर स्पष्टसँग भन्नुहोस्, नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेर। होइन भने चुनावी नारा जस्तो द्वैत चरित्र यहाँ हामी प्रदर्शन नगरौँ।